आज मिति 2082 साल माघ महिनाको 19 गते सोमबार, 2026 फेब्रुअरी 2 तारिकको मेषदेखि मीनसम्मको बारी राशिका लागि आजको दिन के कस्तो रहनेछ? आर्थिक, सामाजिक, राजनीतिक पक्ष सम्पूर्ण कुराहरू, व्यापार व्यवसाय, तपाईँ स्वदेशमा हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँले आज कुन भगवानलाई स्मरण गर्दाखेरि तपाईँको दिन आज राम्रो हुनेछ, आजको लागि शुभ अङ्क, शुभ कलर, शुभ दिशादेखि लिएर सम्पूर्ण कुराको जानकारी लिएर सदा चाहिँ आज पनि यहाँहरू बिचमा उपस्थित भएको छु जीवन नेउपाने। यहाँहरू मयूर टेलिभिजनका मार्फतबाट हामीलाई हेर्दै हुनुहुन्छ भने टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, यहाँहरू सबैजनालाई शुभ प्रभातम, शुभ दिन भन्दै आउनुहोस् आजको पञ्चाङ्ग खण्डबाट हामी प्रस्तुत गर्न गइरहेका छौँ। आज मिति 2082 साल रहेको छ, माघ महिनाको आज 19 गते रहेको छ। आज सोमबार रहेको छ। आज बारको मालिक देवता हुनुहुन्छ भगवान सोम। आज हामीले कुनै पनि कर्म गर्दै हुनुहुन्छ तपाईँले भनेदेखि आज भगवान सोम यानि कि चन्द्रमालाई स्मरण गर्दै ओम सोम सोमाय नमः यो मन्त्र जप्दै यहाँले कर्म गर्न सक्नुहुनेछ। विशेष गरेर आज गर्नुभएको कर्म यहाँहरूका लागि अत्यन्तै राम्रो रहनेछ। भगवान शिवजीलाई सम्झँदै आजको कर्म यहाँहरूले गर्न सक्नुहुनेछ। विशेष गरेर आज दिनमान रहेको छ 10 घन्टा, आजको दिनमान रहेको छ 10 घन्टा 52 मिनटको। बिहान सूर्योदय 6 बजेर 52 मिनटमा र सूर्यास्त 5 बजेर 44 मिनटमा हुनेछ। अब हामी कुरा गर्नेछौँ आजको पञ्चाङ्ग खण्ड। आज अग्नि जुरेको छ, रुद्री जुरेको छ। आजबाट यहाँहरूले कुनै पनि शुभ कर्महरू, शुभ कार्यहरू गर्न शुभारम्भ गर्न सक्नुहुन्छ। कुनै पनि कर्महरू हामीले शुक्रास्त, बृहस्पति अस्त भएको बेलामा शुभ कर्महरू नगर्ने भएका कारणले गर्दाखेरि अहिले पनि ग्रह अस्त भएका थिए। हिजोसम्म सम्पूर्ण कर्महरू भएका थिएनन् र आजबाट काम्य कर्म विशेष कामनाले विशेष गरिने सम्पूर्ण कर्महरू चाहिँ आजबाट तपाईँहरूले गर्न सक्नुहुन्छ, आजबाट गर्न मिल्छ। आज रुद्री पनि जुरेको छ, आज अग्नि पनि जुरेका कारणले गर्दाखेरि यहाँहरूले सब शुभ कर्म गर्न सक्नुहुनेछ। आज सिद्धार्थी नाम संवत्सर, उत्तरायण शिशिर ऋतु, माघ महिना, माघ महिनाको कृष्ण पक्षको आज प्रतिपदा तिथि रहेको छ। 50 घडी 7 पला आज प्रतिपदा रहनेछ, यानि कि 2 बजेर 55 मिनटसम्म तदुपरान्त द्वितीय तिथि लाग्नेछ। आज सोमबार रहेको छ। बारको मालिक देवता भगवान सोम चन्द्रमा हुनुहुन्छ। अश्लेषा नक्षत्र 42 घडी 53 पला रहनेछ भने आयुष्मान योग रहनेछ 3 घडी 57 पला। बालव नाम गरेको कर्ण रहेको छ 21 घडी। मकर राशिमा सूर्य, मिथुन राशिमा नै आज चन्द्रमा गोचर गरिरहनु भएको छ। मिथुन राशिमा आज देवगुरु बृहस्पति गोचर गर्दै हुनुहुन्छ भने कर्कट राशिमा नै आज चन्द्रमा गोचर गरिरहनु भएको छ। सामान्यतया कर्कट राशिमा गोचर गर्नुभएको चन्द्रमाका आधारमा मेषदेखि मीनसम्मको बारी राशिका लागि आजको दिन तपाईँको कस्तो रहनेछ? आर्थिक पक्ष, सामाजिक पक्ष, राजनीतिक पक्ष, व्यापार व्यवसाय, तपाईँ स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, आजको लागि शुभ अङ्क, शुभ कलर, शुभ दिशादेखि लिएर सम्पूर्ण कुराको जानकारी सदा झैँ आज पनि लिएर यहाँहरू बिचमा उपस्थित भएको छु। आउनुहोस्, आफ्नो बारेमा विस्तृतमा जान्न चाहनुहुन्छ, कुण्डलीहरू हेराउन चाहनुहुन्छ, विस्तारमा जान्न चाहनुहुन्छ भनेदेखि चाहिँ हजुरहरूले देखिरहनु भएको वाट्सएप नम्बरका माध्यमबाट सम्पर्क गरेर आफ्ना कुण्डलीहरू विश्लेषण गराउन सक्नुहुनेछ। सम्पूर्ण कुराहरूको जानकारी लिन यहाँहरूले सक्नुहुनेछ भन्दै मेष राशिका लागि आज सामान्यतया परिवार, इष्टमित्र, बन्धुबान्धवको साथ र सहयोग मिल्ने दिन आज पनि तपाईँको लागि रहन सक्छ। तपाईँको बोलीको भने केही नकारात्मक प्रभाव आज पर्न सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि बोल्दाखेरि चाहिँ तपाईँ सतर्कता अपनाएर बोल्नुहोला। बोलीको नकारात्मक प्रभावहरू पनि पर्न सक्ने, बोल्दाखेरि चाहिँ तपाईँले राम्रो बोलिरहँदाखेरि पनि केही नराम्रा अर्थहरू लगाइदिन सक्ने या चाहिँ नराम्रो अर्थहरू लाग्न सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि चाहिँ बोल्दाखेरि चाहिँ आज तपाईँले सतर्कता अपनाउनु पर्ने स्थितिहरू बनेको छ। वैवाहिक जीवनमा हुनेहरूका लागि आजको दिन राम्रो रहनेछ। माताको साथ, माताको सहयोगबाट तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको लागि आजको दिन अत्यन्त सुखद रहन सक्ने स्थितिहरू बनेको छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने तपाईँहरूका लागि आज अझ राम्रो रहनेछ। दिनको उत्तरार्धको समयमा प्रेम सम्बन्धमा हुनेहरूका लागि पनि अझ राम्रो, सकारात्मक, सात्विक दिन रहने स्थितिहरू देखिएको छ। आजको लागि शुभ अङ्क रहनेछ 7 अङ्क, शुभ रङ रहनेछ सेतो रङ। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले आज भगवान शिवजीलाई सम्झनुहोला र ओम नमः शिवाय यो मन्त्र जप्नुहोला। यहाँहरूको दिन सुखद, आनन्दमय, अत्यन्तै ऊर्जावान व्यतीत हुनेछ। कुरा गरौँ वृष राशि। आजको दिन वृष राशिका जातकहरूका लागि तपाईँको बोलीको राम्रो प्रभाव पर्ने स्थितिहरू देखिएको छ। संवादहरू, वाद विवादहरूमा जाँदै हुनुहुन्छ, कुनै पनि प्रतीक्षा, परीक्षा, प्रतियोगिता जस्ता कार्यहरूमा तपाईँ भाग लिन जाँदै हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन अत्यन्तै सकारात्मक रहने स्थितिहरू बनेको छ। प्रचार प्रसार विशेष गरेर गर्दै हुनुहुन्छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने यहाँहरूका लागि पनि आजको दिन अत्यन्तै राम्रो सुखद रहने स्थितिहरू बनेको छ। बोलीको राम्रो प्रभाव पर्नेछ। जीवनको उत्तरार्धको समय, आजको उत्तरार्धको समय तपाईको लागि अझ राम्रो रहनेछ। प्रेम जीवनमा हुनेहरूका लागि पनि आजको दिन राम्रै रहेको छ। सामान्यतया आज वैवाहिक जीवनमा हुनेहरूका लागि पनि राम्रै रहनेछ। तर लगानी गर्दै हुनुहुन्छ, ठुला ठुला व्यापार, ठुला ठुला व्यवसायमा तपाईँ संलग्न हुनुहुन्छ र लगानी गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले ठुलो लगानीहरू चाहिँ आजको दिनमा सकेसम्म धेरै ठुला लगानीहरू नगर्नुहोला। आजको लागि शुभ अङ्क रहनेछ 7 अङ्क, शुभ रङ रहनेछ सेतो रङ। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले आज राम भगवानलाई स्मरण गर्दै ओम श्री रामाय नमः यो मन्त्र जप्दै तपाईँले आजको दिनको शुभारम्भ सुरुवात गर्नुभयो भने तपाईँको दिन आनन्दमय व्यतीत हुनेछ। कुरा गरौँ मिथुन राशि। मिथुन राशिका लागि आज धार्मिक क्षेत्रमा हुनुहुन्छ यदि तपाईँ भने तपाईँहरूका लागि आजको दिन सकारात्मक, सात्विक र ऊर्जावान रहने स्थितिहरू देखिन्छ। रोजगारीमा पनि तपाईँले केही नयाँ अवसरहरू प्राप्त गर्न सक्ने सम्भावनाहरू रहेको छ। स्वास्थ्य स्थिति सामान्य रहनेछ। प्रेम जीवनमा हुनेहरूका लागि सामान्य मात्रा आज रहनेछ र राजनीतिमा हुनेहरूका लागि आजको दिन अलिकति बेस्ट रहन सक्छ। गर्न खोज्नुभएको कार्यहरूमा अत्यन्तै कामहरू छिटै बन्न सक्ने, कार्यहरूमा त्यस्तो विलम्ब नहुने सम्भावनाहरू आज देखिन्छ। नोकरी क्षेत्र पनि राम्रै रहेको छ। पदोन्नतिका योगहरू पनि आज बनेको छ। पद उन्नति हुने, पदवृद्धि हुने सम्भावनाहरू पनि आज देखिन्छ। दिनको उत्तरार्धको समयमा तपाईँ काहीँ नयाँ ठाउँमा भोजन गर्न जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ आज सतर्कता अपनाउनु पर्नेछ। पेटसँग सम्बन्धित समस्याहरूबाट तपाईँ पीडित हुनुहुन्छ, पेट सम्बन्धी समस्याबाट तपाईँ ग्रसित हुनुहुन्छ भनेदेखि चाहिँ आजको दिन तपाईँले केही सतर्कता अपनाउनु पर्ने स्थितिहरू बन्न सक्छ। आजको लागि शुभ अङ्क रहनेछ 6 अङ्क, शुभ रङ रहेको छ हरियो रङ। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले आज दुर्गा देवीलाई स्मरण गर्दै ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्न सक्नुहुनेछ। तपाईँको दिन आनन्दमय रहनेछ। कुरा गरौँ कर्कट राशि। आज कर्कट राशिका लागि सामान्य आफ्नै घरमा चन्द्रमा आज पनि गोचर गरिरहनु भएका कारणले गर्दाखेरि कर्कट राशिका लागि भने आजको दिन पनि अत्यन्तै बेस्ट रहने दिनका रूपमा रहेको देखिन्छ। चन्द्रमाको ग्रह गोचरका आधारमा सामान्य हेर्ने हो भने तपाईँले गर्न खोज्नुभएको कार्यहरूमा तपाईँलाई सफलता मिल्नेछ र आँटेका सोचेका कार्यहरू तपाईँले आज सम्पन्न गर्न सक्नुहुनेछ। आजको दिनको उत्तरार्धको समय तपाईँले योजनाबद्ध रूपमा अगाडि बढ्नुभयो, योजनाहरू बनाएर अगाडि बढ्नुभयो भनेदेखि तपाईँले विशेष गरेर दीर्घकालीन फाइदाहरू हुने यस्ता कार्यहरूमा तपाईँ संलग्न हुन पाउनुहुनेछ। दीर्घकालीन फाइदा तपाईँले लिन सक्नुहुनेछ। त्यस्ता कार्यहरूमा तपाईँ संलग्न हुन सक्ने स्थितिहरू चाहिँ आज बनेको छ। दिनको उत्तरार्धको समय तपाईँको लागि अझ विशेष रहन सक्छ। स्वास्थ्य स्थितिमा पनि केही सुधार आउनेछ। दीर्घकालीन रोग जस्तो नसासँग सम्बन्धित रोगहरूबाट तपाईँ पीडित हुनुहुन्छ, तपाईँ ग्रसित हुनुहुन्छ भनेदेखि तपाईँहरूका लागि आजको दिन केही सकारात्मक, सात्विक रहन सक्ने सम्भावनाहरू पनि देखिन्छ। आजको लागि शुभ अङ्क रहनेछ 3 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले आज हनुमानजीलाई सम्झनुहोला र हम हनुमते नमः यो मन्त्र जप्नुहोला। तपाईँको दिन सुख आनन्दमय रहनेछ। कुरा गरौँ सिंह राशि। सिंह राशिका लागि आज सामान्य खर्चमा भने वृद्धि हुन सक्छ। आज पनि तपाईँ कुनै पनि क्षेत्रमा जाँदै हुनुहुन्छ, नयाँ क्षेत्रमा संलग्न हुन लाग्नु भएको छ भने आजको दिन पनि तपाईँले केही हदसम्म आफूलाई केन्द्रित गराएर अगाडि बढ्नुपर्ने स्थितिहरू रहन सक्छ। खर्चमा केही वृद्धि हुन सक्छ। रोकिएका कार्यहरू ढिला सुस्ती हुन सक्ने सम्भावनाहरू रहन सक्छ। तपाईँ विशेष गरेर बैंकिङ क्षेत्रमा हुनुहुन्छ, पैसाको विशेष कारोबारहरू हुने क्षेत्रमा तपाईँ यदि हुनुहुन्छ भने तपाईँहरूका लागि चाहिँ आजको दिन सकारात्मक रहन सक्ने स्थितिहरू बन्न सक्छ। विदेशमा हुनेहरूका लागि पनि आजको दिन सकारात्मक नै रहनेछ। प्रेम जीवनमा दिनको उत्तरार्धको समयमा विश्वासमा कमी हुन सक्ने सम्भावनाहरू आज रहन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले आज हनुमानजीलाई नै सम्झनुहोला र हम हनुमते नमः यो मन्त्र जप्नुहोला। तपाईँको लागि आज राम्रो, सकारात्मक, सात्विक रहनेछ। कुरा गरौँ कन्या राशि। आजको दिन कन्या राशिका लागि सामान्यतया इच्छा पूर्ति हुने दिनका रूपमा रहेको देखिन्छ। तपाईँले गर्न खोज्नुभएको, गर्न आँट्नुभएको कार्यहरूमा अत्यन्तै प्रशंसा तपाईँले पाउन सक्नुहुनेछ, प्रशंसा गर्नेछन्। व्यवसायको क्षेत्रमा पनि नयाँ व्यवसायहरू तपाईँले सुरु गर्न सक्नुहुनेछ। नेटवर्किङ क्षेत्रमा तपाईँ हुनुहुन्छ, नेटवर्किङसँग सम्बन्धित कार्यहरूमा तपाईँ संलग्न हुनुहुन्छ भने तपाईँहरूका लागि अझ राम्रो रहन सक्छ। प्रेम सम्बन्ध सामान्य रहनेछ। दिनको उत्तरार्धको समय तपाईँले गर्न खोज्नुभएको कार्यमा तपाईँलाई अझ साथ दिने, हौसला दिने, सहयोग प्रदान गर्ने तपाईँले भेट्न सक्नुहुनेछ भने आजको दिन तपाईँको लागि समग्रमा सकारात्मक नै व्यतीत हुने स्थितिहरू बनेको छ। तर तपाईँले विशेष गरेर आर्थिक स्थितिलाई अझ राम्रो गराउनको लागि चाहिँ आज भगवान लक्ष्मी मातालाई स्मरण गर्दै, भगवती लक्ष्मी मातालाई स्मरण गर्दै तपाईँले दिनको शुभारम्भ सुरुवात गर्नुभयो भने तपाईँको दिन अझ सकारात्मक, अझ ऊर्जावान, अझ धन सम्पत्तिले विशेष भरिपूर्ण भएको दिनका रूपमा आज व्यतीत हुन सक्ने स्थितिहरू बनेका कारणले गर्दाखेरि तपाईँले आज लक्ष्मीलाई सम्झनुहोला। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ। त्यस्तै गरी कुरा गरौँ तुला राशि। तुला राशिका जातकहरूका लागि आज विशेष गरेर सरकारी क्षेत्रमा हुनुहुन्छ, राजनीतिक क्षेत्रमा तपाईँ संलग्न हुनुहुन्छ या राजनीतिक क्षेत्रमा केही पनि कार्यहरू गर्ने विचारमा हुनुहुन्थ्यो या गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ यहाँहरूका लागि आजको दिन अत्यन्तै सकारात्मक, सात्विक र ऊर्जावान रहने स्थितिहरू बनेको छ। प्रेम सम्बन्धमा राम्रै रहनेछ। वैवाहिक जीवनमा तपाईको लागि आजको दिन सकारात्मक नै रहला। विशेष गरेर कुनै पनि कारोबार गर्दै हुनुहुन्छ, नयाँ लगानीहरू गरौँ, नयाँ विचार, नयाँ केही सुरुवात गरौँ भन्ने त्यस्तो कामनामा तपाईँ यदि हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले आजको दिनमा त्यस्ता ठुला लगानीहरू चाहिँ सकेसम्म नगर्नुहोला। र शेयर बजारको क्षेत्रमा पनि आज तपाईँले ठुला लगानीहरू गर्ने विचारमा हुनुहुन्थ्यो भनेदेखि आज सकेसम्म त्यस्तो धेरै ठुलो लगानीहरू सकेसम्म नगर्नुहोला। आजको लागि शुभ रङ रहेको छ सेतो रङ। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले आज श्री हनुमानजीलाई नै सम्झनुहोला र हम हनुमते नमः यो मन्त्र जप्नुहोला। तपाईँको लागि आजको दिन सात्विक, सकारात्मक र ऊर्जावान बन्नेछ। कुरा गरौँ वृश्चिक राशि। वृश्चिक राशिका लागि आज शिक्षा क्षेत्रमा हुनुहुन्छ तपाईँ यदि र पढाउँदै हुनुहुन्छ, अध्ययन अध्यापन गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि आजको दिन विशेष दिनका रूपमा रहन सक्छ। त्यस्तै गरेर कृषि क्षेत्रमा हुनेहरूका लागि पनि आजको दिन विशेष रहनेछ। व्यवसाय वर्गका लागि आज मध्यम रहनेछ। त्यस्तै गरेर रोजगारीको क्षेत्रमा हुनुहुन्छ, कुनै पनि अर्काको कार्यमा तपाईँ संलग्न हुनुहुन्छ, एकदम परिश्रम गरिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ भनेदेखि त्यो मेहनतको कदर हुने आज दिन तपाईँको लागि रहन सक्छ। तपाईँले गर्नुभएको दुःख, तपाईँले गर्नुभएको मेहनत, तपाईँले गर्नुभएको परिश्रमको आज सही उचित मूल्याङ्कन हुनेछ। त्यस्तै गरेर आजको लागि शुभ अङ्क रहनेछ 9 अङ्क, शुभ रङ रहेको छ गाढा रातो रङ, शुभ दिशा रहनेछ दक्षिण दिशा। कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने तपाईँले आज मत्स्यनारायण भगवानलाई सम्झनुहोला र दिनको शुभारम्भ गर्नुहोला। तपाईँको दिन सुखद, आनन्दमय व्यतीत हुनेछ। कुरा गरौँ धनुराशि। धनुराशि हुनेहरूका लागि आज अष्टम भावमा गोचर गरिरहनु भएको चन्द्रमाका कारणले गर्दाखेरि आज पनि तपाईँको केही मनमा अशान्ति स्थितिहरू उत्पन्न हुन सक्ने, तपाईँ लामा यात्राहरू गर्दै हुनुहुन्छ, लामो ठाउँमा जाँदै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि त्यति धेरै बेस्ट रहन सक्दैन। त्यो भएका कारणले गर्दाखेरि आज तपाईँले यात्रा गर्दै हुनुहुन्छ, कुनै पनि क्षेत्रमा नयाँ कार्यहरू शुभारम्भ गर्दै हुनुहुन्छ, विशेष कार्यहरूमा तपाईँ संलग्न हुन जाँदै हुनुहुन्छ, त्यस्तो सेमिनारहरूमा जाँदै हुनुहुन्छ या चाहिँ आफ्नो पर्फर्मेन्सहरू देखाउनु पर्ने स्थितिहरू बनेको छ, त्यसरी जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले आज काल भैरवलाई सम्झेर मात्र तपाईँहरू अगाडि बढ्नुहोला। आज तपाईँको अष्टम भावमा चन्द्रमा गोचर गरिरहेका कारणले गर्दाखेरि मनमा अलिकति अशान्ति भावहरू पैदा हुन सक्ने सम्भावना र स्थितिहरू चाहिँ रहन सक्छ। आजको लागि तपाईँको लागि दिनको उत्तरार्धको समय विदेशमा हुनेहरूका लागि चाहिँ अत्यन्तै राम्रो रहन सक्छ, तर स्वदेशमा रहनेहरूका लागि चाहिँ आजको केही नकारात्मक पनि हुन सक्छ। प्रेम सम्बन्धमा केही शङ्का उपशङ्काहरू उब्जन सक्ने सम्भावनाहरू पनि रहेको छ। आजको लागि शुभ अङ्क रहनेछ 3 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने तपाईँले आज भैरवनाथलाई सम्झनुहोला र ओम काल भैरवाय नमः यो मन्त्र जप्नुहोला। तपाईँको दिन आनन्दमय, सुखद र अत्यन्तै सोचेको जस्तो व्यतीत हुनेछ। त्यस्तै गरी कुरा गरौँ मकर राशि। मकर राशि हुनेहरूका लागि आज दाम्पत्य सुखमा वृद्धि हुनेछ। तपाईँ प्रेम सम्बन्धमा हुनुहुन्छ भनेदेखि तपाईँहरूका लागि आजको दिन अझ बेस्ट, अझ सकारात्मक रहन सक्छ। त्यस्तै गरेर साझेदारी व्यवसायमा संलग्न हुनेहरूका लागि पनि आजको दिन पनि सकारात्मक रहनेछ। सप्तम भावमा गोचर गरिरहनु भएको चन्द्रमाले तपाईँको व्यक्तिगत जीवनलाई अत्यन्तै ऊर्जावान, धैर्यवान बनाउनेछ। त्यस्तै गरेर विशेष गरेर दिनको उत्तरार्धको समय तपाईँ प्रेम सम्बन्धमा हुनेहरूका लागि अझ बेस्ट रहन सक्छ। आज लगानीहरू गरौँ, साझेदारी व्यवसायमा केही अझ त्यो व्यापार व्यवसायलाई अझ विस्तार गरौँ भन्ने त्यस्तो विचार, त्यस्तो सोचमा तपाईँ यदि हुनुहुन्छ भने तपाईँले व्यापारलाई पनि अझ अगाडि बढाउन सक्नुभयो, व्यापारलाई पनि अझ विस्तार गर्न सक्ने स्थितिहरू चाहिँ आज बनेको छ। आजको लागि शुभ रङ रहेको छ निलो रङ, शुभ अङ्क रहनेछ 8 अङ्क। कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने तपाईँले आज सरस्वती मातालाई सम्झनुहोला र दिनको शुभारम्भ गर्नुहोला। तपाईँको दिन सुखद र आनन्दमय व्यतीत हुनेछ। कुरा गरौँ कुम्भ राशि। आज कुम्भ राशि हुनेहरूका लागि भने मामा घरबाट या चाहिँ मावली खलकबाट तपाईँलाई विशेष साथ सहयोग मिल्न सक्ने स्थितिहरू आज बन्न सक्छ। तर शत्रुवर्ग र ऋणबाट चाहिँ तपाईँ ऋण लिँदै हुनुहुन्छ, ऋण दिँदै हुनुहुन्छ भने तपाईँले आजको दिन ऋण लिने दिने कारोबारहरू तपाईँले आज गर्न भएन र शत्रुवर्गबाट चाहिँ अलिकति बच्नुपर्ने स्थितिहरू आज बनेका कारणले गर्दाखेरि शत्रुवर्ग भने तपाईँभन्दा अलिकति बलवान हुन सक्ने, शत्रुले तपाईँलाई गर्न लागेको कार्यमा ढिलासुस्ती गराउन सक्ने, खुट्टा तान्न सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि शत्रु पक्षबाट चाहिँ आज तपाईँ बचेर अगाडि बढ्नुभयो भने तपाईँको लागि राम्रै रहनेछ। वैवाहिक जीवन राम्रै रहनेछ। वैवाहिक सम्बन्धहरू पनि आजको दिन राम्रो रहने स्थितिहरू बनेको देखिन्छ। त्यसै गरेर यात्राहरू गर्दै हुनुहुन्छ, कुनै पनि यात्राहरू गर्न लाग्नु भएको छ भने तपाईँको लागि आजको दिन यात्रा पनि सुखद नै रहन सक्छ। आजको लागि शुभ अङ्क रहनेछ 5 अङ्क। त्यस्तै गरी शुभ रङ रहनेछ निलो रङ। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले आज हनुमानजीलाई सम्झनुहोला र हम हनुमते नमः यो मन्त्र जप्नुहोला। तपाईँको दिन सुखद आनन्दमय व्यतीत हुनेछ। कुरा गरौँ मीन राशि। अन्तिम मीन राशिका लागि आज पञ्चम भावमा गोचर गरिरहनु भएको चन्द्रमाका आधारमा हेर्ने हो भने प्रेम सम्बन्ध, विद्या अध्ययन, कुनै पनि आफ्नो कला देखाउन सक्ने यस्तो दिनका रूपमा रहेको छ भने प्रेम सम्बन्ध तपाईँको लागि आजको दिन सकारात्मक बन्नेछ। व्यवसाय गर्दै हुनुहुन्छ भनेदेखि विशेष गरेर सुक्खा पदार्थहरूसँग सम्बन्धित व्यवसायहरू गर्नेहरूका लागि पनि आजको दिन सकारात्मक सात्विक नै रहनेछ। त्यस्तै गरेर कुनै पनि नयाँ क्षेत्रमा जान लाग्नु भएको छ, नयाँ कार्यको सुरुवात या नयाँ कार्यको थालनी गरौँ भन्ने विचारमा हुनुहुन्छ या गर्दै हुनुहुन्छ भनेदेखि पनि यहाँहरूका लागि पनि आजको दिन सकारात्मक नै रहनेछ। आजको लागि शुभ अङ्क रहनेछ 7 अङ्क, शुभ रङ रहनेछ पहेँलो रङ। विदेशमा हुनेहरूका लागि पनि आजको दिन सकारात्मक नै रहनेछ। आज कुनै पनि कर्म गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईले आज मत्स्यनारायण भगवानलाई नै सम्झनुहोला र दिनको शुभारम्भ गर्नुहोला। ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्नुहोला। यहाँहरूको दिन सुखद आनन्दमय रहनेछ। अब हामी कुरा गर्नेछौँ आजको बार बेला, आज कुन बेलादेखि कुन बेलासम्म कस्तो समय चल्नेछ। आज 2082 साल माघ महिनाको 19 गते सोमबारको बार बेलाको बारेमा मैले यहाँहरूलाई जानकारी दिँदैछु। बिहान 6:52 मिनटबाट 8:13 मिनटसम्मको समय आज अमृत समय चल्नेछ। त्यस्तै गरेर बिहान 8:13 मिनटबाट 9:35 मिनटसम्मको समय आज अत्यन्तै ब्याट, अत्यन्तै खराब काल समय रहनेछ भने 9:35 मिनटबाट 10:56 मिनटसम्म आज शुभ समय, 10:56 मिनटबाट 12:18 मिनटसम्म रोग समय, 12:18 मिनटबाट 13:39 मिनटसम्म उद्वेग समय, 13:39 मिनटबाट 15:01 मिनटसम्म चर समय, 15:01 मिनटबाट 16:22 मिनटसम्म लाभ समय र 16:22 मिनटबाट 17:44 मिनटसम्म पुनः अमृत समय चल्नेछ। यसका साथमा आजको बारबेला राशिफल पञ्चाङ्ग सम्पूर्ण कुराको जानकारी यहाँलाई प्रदान हामीले गरेका छौँ। भोलि यसै समयमा सबै कुराहरूको जानकारी लिएर यहाँहरूबीच उपस्थित हुने नै छौँ। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, फलो गर्नुहोला, हामीसँग जोडिनुहोला। ज्ञान बाँडे पुण्य मिल्छ। हामीले यो भिडियोको मार्फतबाट हजुरहरूको दैनिक जीवनलाई अलिकति सकारात्मक बनाऊँ भन्ने प्रयास हामीले दैनिक रूपमा गर्दै आएका छौँ। राशिफल खण्ड दैनिक रूपमा श्रवण गर्ने बानी बसाल्नुहोला। अरू नभए पनि पञ्चाङ्ग खण्ड मात्रै श्रवण गरेर दिनको शुभारम्भ गर्नुभयो भने पनि यहाँहरूको दिन सात्विक सकारात्मक रहने भएका कारणले गर्दाखेरि यसरी अगाडि बढ्न सक्नुहुनेछ भन्दै भोलि यसै समयमा राशिफल पञ्चाङ्ग खण्ड लिएर यहाँहरूबीच उपस्थित हुने नै छौँ। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई मयूर टेलिभिजनका मार्फतबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँहरू सबैको आजको दिन सुखद रहोस्, यहाँहरू सबैको आजको दिन आनन्दमय रहोस् भन्दै म जीवन न्यौपाने यहाँहरूबीचबाट आजको लागि भने बिदा हुन्छु। भोलि यसै समयमा राशिफल पञ्चाङ्ग खण्ड लिएर यहाँहरूबीच उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। यहाँहरू सबैको आजको दिन सुखद रहोस्, यहाँहरूको सबैको आजको दिन आनन्दमय रहोस्, यहाँहरूले गर्न खोज्नु भएको, गर्न आँट्नु भएको कार्यहरू बनुन्, यही भन्दै म पनि बिदा हुन्छु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति।